यदि श्रीमान श्रीमतीको सम्बन्धमा तनाव छ भने यसमा तपाई दुवैको गल्ती नभई तपाईको घरको वास्तु दोष जिम्मेवार हुन सक्छ। वास्तुको हिसाबले घरमा राखिएको हरेक कुरा तपाई माथि सकारात्मक र नकारात्मक प्रभाव पर्नेछ। त्यसकारण तपाई वास्तुका केही तरिका अपनाउनुहुन्छ भने बिग्रिएको श्रीमान श्रीमतीको सम्बन्धलाई पुनः सुमधुर पार्न सक्नुहुन्छ, जुन यस प्रकार रहेको छ। Bedroom location. बेडरुम सधैँ दक्षिण पश्चिम वा उत्तर पश्चिम दिशातर्फ हुनुपर्छ। यसले पार्टनर बीच माया र एक अर्कालाई बुझ्ने क्षमताको विकास गर्दछ। उत्तर पूर्व र दक्षिण पूर्व दिशामा रहेको कोठालाई कुनै पनि हालतमा बेडरुम बनाउनु हुँदैन। कुन दिशामा सुत्ने? विवाहित जोडीले जहिले पनि दक्षिणतर्फ टाउको देखाएर सुत्नुपर्छ। दक्षिणतर्फबाट प्रवाह हुने सकारात्मक चुम्बकीय ऊर्जा निन्द्रा र रक्त सञ्चारमा बाधा नपुर्याई सजिलैसँग शरीरमा प्रवेश गर्दछ। बेडको सामग्री। विवाहित जोडी सुत्ने बेड कहिले पनि मेटल र फलामको हुनु हुँदैन। जोडी बीचको तनाव कम गर्न काठको बेड प्रयोग गर्नुहोस्। बेड नियमित आकारको हुन आवश्यक छ। बेडरुममा कस्तो रङ लगाउने? बेडरुममा सधैँ हल्का रङको प्रयोग गर्नुहोस्, जस्तै हल्का निलो, हल्का हरियो र गुलाफी। बेडको कुन साइडमा सुत्ने? श्रीमती जहिले पनि बायाँ साइडमा सुत्नुपर्छ भने श्रीमान भने दायाँपट्टि सुत्नुपर्छ। यसले दुईजना बीच निकै सुमधुर सम्बन्ध कायम गर्न सहयोग गर्दछ। एउटा मात्र म्याट्रेस प्रयोग गर्नुहोस्। डबल बेडमा एउटा मात्र म्याट्रेस प्रयोग गर्नुहोस्। विवाहित जोडीले डबल म्याट्रेस प्रयोग गर्नबाट जोगिनुपर्छ। यसले विवाहित जोडीमा सकारात्मकता फैलाउन सहयोग गर्दछ। बेडरुममा इलेक्ट्रिक ग्याजेटको प्रयोग नगर्नुहोस्। यदि बेडरुममा इलेक्ट्रोनिक्स राखिएका छन् भने पनि बेडभन्दा निकै पर राख्नुहोस्। यी ग्याजेटबाट निस्किने इलेक्ट्रोम्याग्नेटिक वेभले निन्द्रामा समस्या निम्त्याउँछ भने पार्टनर बीचको सम्बन्धलाई पनि बिगार्छ। वास्तुका अन्य टिप्स। आफ्नो बेडरुममा दुई सुन्दर गमला राख्नुहोस्। यसले तपाईको वैवाहिक सम्बन्ध सुखमय हुनेछ। आफ्नो कोठालाई सधैँ सजाएर राख्नुहोस्। यसलाई फोहोर हुन नदिनुहोस्। प्रेम बढाउनका लागि सेरामिकले बनेको विन्ड चर्मको प्रयोग गर्नुहोस्। बेडरुममा सूर्यको प्रकाश व्यवस्था यस्तो हुन आवश्यक छ कि प्रकाश सिधा बेडमा नपरोस्। प्रकाश पछाडि वा बायाँपट्टिबाट आउनुपर्छ। वास्तुका अनुसार बेडरुममा ऐना बेडको ठिक अगाडि नराख्नुहोस् ताकि सुत्ने बेला कसैको प्रतिबिम्ब ऐनामा नदेखियोस्।